अर्को भाव बलियो हुने कारण भनेको भाव शुभ कर्तरीमा भयो भने त्यो भाव बलियो हुन्छ। शुभ कर्तरीमा हुनु भनेको त्यो भावको नेक्स्ट दुईटा कोठामा चाहिँ शुभ ग्रह हुनु हो। हामीले बृहस्पति र शुक्रलाई चाहिँ निसन्देह शुभ ग्रह मान्छौँ। अब हामीले शुभ मान्नको लागि बुध पनि एक्लै बसेको छ भने त्यसलाई शुभ मान्न सक्छौँ, एक्लै अथवा शुभ ग्रहसँग बसेको छ भने। अनि अर्को चन्द्रमा यदि पूर्णिमाको नजिकको छ भने त्यसलाई हामीले शुभ मान्छौँ। अब यहाँ हेर्नु, शुभ कर्तरीको कारणले भएको छ त, त्यसको लागि चाहिँ हामीले बृहस्पति र शुक्र एउटा घरको ग्यापमा बस्नु पर्थ्यो। बृहस्पति यहाँ बसेको छ, शुक्र यहाँ बसेको छ, भएन। भनेपछि शुभ कर्तरी यहाँ भएन। कस्तो स्थितिमा शुभ कर्तरी हुन्छ भनेर भन्ने हो भने जस्तै यो 7 नम्बर कोठा खाली छ र यतापट्टि चाहिँ यदि शुक्र बस्यो, यहाँ शुक्र बसेको भए होइन, अनि त्यसपछि यतापट्टि चाहिँ गुरु बसेको भए यसलाई हामीले बलियो भाव भन्थ्यौँ। तर यहाँ यस्तो स्थिति छैन, त्यो भएर शुभ कर्तरीको कारणले पनि बलियो भएन। यहाँ दुईटा कारणले दुईटा घर अहिलेसम्म मात्र बलियो भएको छ। एउटा चाहिँ यो बृहस्पति स्वगृही भएको कारणले गर्दा, एउटा शनिको चाहिँ आफ्नो घरमा दृष्टि परेको कारणले गर्दा।